भाइ बसेर यार, तिमी के हो यार? डरै लाग्ने गाइज यार यस्तो बाटोमा यार। एउटा त बाघको डर, अर्को त होइन अर्कै। प्रभु के भइरहेछ यहाँ? ओए म्याथ, ओए के हो यार? सेम यार। ओ हेर त है, के हो र साथी, यो त कहिले देखेको थिएन त,
मेरो मन डेन्जर चिसो भयो। उता तल हेर त सेतो देखेकोमा चिसो भएको मुटु यार।
देखेर डराएको यार।
त्यो उठे गरेको भर्खर।
के अरे उठै हिँड्दै
Hello everyone, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ आजको नयाँ कन्टेन्ट तपाईँहरू हेर्दै गर्नुहोला। यो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामी चाहिँ आज कहाँ जान लागेको भन्दाखेरि तपाईँहरूलाई भ्लग हेरेर थाहा पाउनुहुनेछ। माइकल, हामी चाहिँ कहाँ जान लागेको?
हामी हन्टिङ हान्न जान लाग्यो, Ghost hunting.
के को हन्टिङ? Ghost hunting. अब गाइज के हुन्छ थाहा छैन। ल गाइज, अहिले चाहिँ हामी होइन अफिसबाट निस्किन लागेको।
आज त हुनेवाला छ यार।
आज त बवाल बवाल हुनेवाला छ।
बाटो है केटाहरू।
ल हामी गएर चाहिँ सामान खोज्दै गर्छु होइन। गाइज आज बवाल हुनेवाला छ, डर पनि लागिरहेको छ होइन। गोस्ट हन्टिङ हामीलाई कहाँ पुग्छ थाहा छैन।
ए म एक्लै सुटिङ यहाँ।
सुटिङ रहेछ नि त गाइज, यहाँ सुटिङ भएको अवस्था।
त्यो दाइहरू
ओए सुटिङ पनि हुँदो रहेछ गाइज होइन, भूतको सुटिङ त होइन यो, तर पनि ओहो
चन्द्रमा देख्यो भने भूत आउँछ अरे के।
खै कुन चन्द्रमा खै?
ऊ यता आत्तियो क्या झन् ढाक्यो भने त डेन्जर।
ओहो चन्द्रमा पनि आज।
ओए ओए ओए
ओ के हो यार, सब भूत देख्छु त यार आज त यार। अब विवेक भाइको र मेरो भ्लग चाहिँ बवाल हुनेवाला छ होइन गाइज, सबले हेर्नु होला गाइज।
गाइज, ओए तिमीले मुत्यौ नि उता मै फुस्किनु भन्दा बरु डरेर।
मैले मुतेको छैन यार। अँ यार, पहिला मुतेर आउनुपर्छ त यार।
केटाहरूले गु गर्यो
गु त थाहा भएन आज विवेक भाइले अथवा प्रदीपले अथवा माइकलले मुत्छ अनि गु पनि आउँछ।
केटाहरू।
सेतो चिज देख्नै नहुने यार।
अँ के है, केटी त देख्नै नहुने माया चुडेल हो कि जस्तो लाग्ने।
अँ के त है, राति त है त्यस्तो हुने कि। ए करिब अहिले हामी 10:30 भयो गाइज, अचम्मै छ गाइज। अहिले हामी दाइको स्कुटर निकालेर यहाँबाट चाहिँ सुरु गर्नेछौँ यात्रा तलबाट। आज हाम्रो यात्रा बवाल हुनेवाला छ गाइज। हामी यहाँबाट चाहिँ अब सरङकोटतिर जान लागेको गाइज।
आज झन् जङ्गल मिठो कालो छ यार।
जङ्गल चाहिँ कालो छ गाइज। आज चाहिँ एकदमै हुन्छ नि गाइज होइन, डर लागिरहेछ, यस्तो डर लाग्छ नि मलाई। ओ my God, ओ के हो यार, ओए सुरु भइसकेछ यार।
यार रोकम नि केटाहरूलाई।
Night life of Pokhara, night view. हामी चाहिँ अहिले लामा गाउँ आइपुग्यो। बिस्तारै बिस्तारै जाँदैछ।
अहिलेसम्म केही भेटेको छैन हामीलाई,
अहिलेसम्म केही भेटेको छैन। जस ऐना रहेछ यहाँ, ऐनामा केही देख्छ कि
अब भेटिन सकिन्छ है गाइज।
भेट्न सकिन्छ गाइज। अब यहाँबाट चाहिँ हामी माथितिर अझै डर लाग्ने ठाउँतिर जाँदैछु। सो एकदमै डर पनि लागिरहेछ, एक्साइटेड पनि भइरहेछ। नाइटमा डर पनि लाग्छ, रमाइलो पनि हुँदो रहेछ गाइज होइन। हाम्रो सुरक्षा गर्नुहोस् प्रभु। अब हाम्रो नाइट यात्रा सुरु भयो गाइज। यही हो जङ्गल, एकदमै डर पनि लागिरहेछ, केटाहरू आइरहेको छ। मलाई त डर पो लाग्यो त साथी होइ। अब त यहाँबाट मान्छेको बस्ती नै छैन है, डर पो लाग्यो त है साथी। हिमालय नै भ्यूतिर आइसक्यो। केटाहरूको स्कुटरलाई हानिदिन्छ डर लागेर। हामी 5जना दाइ सिङ्गल डन भनेर हिँड्नुपर्छ अहिले।
100 आवर्स गइसक्यो है।
100 आएको छैन नि साथी, अब बल्ल सुरु हो नि त। अझै डर लाग्ने ठाउँ चाहिँ अब सुरु हुन्छ गाइज। मलाई त पिसाब आयो साथी यार, पिसाब यतै फेरेर जाउँ है दाइ। पिसाब लाग्यो यार, पिसाब फेरेर जान्छु म त यार।
केटा हो पछाडि राम्ररी देख्ने गरेर सिसा नराख है।
अहिले भूत देखेर मुत आयो भने दाइ पिसाब फेरौँ न यार पहिला यार। चाहिँ डर लागेर चाहिँ गाई चाहिँ अहिले फेरि त्यही भएर चाहिँ अहिले मुतेको हामीले है।
अबे साले, जो माफ करना मैं जो।
ल सबजना रेडी, हेर्न सक्नुहुनेछ।
ल
यो उस गर्नु अब हामी यहाँ आइसकेको छौँ। अनि हामी दाइ कतिको एक्साइटेड हुनुहुन्छ?
मलाई त डर लागिरहेको छ यार केटाहरू यार, फर्स्ट टाइम हो यस्तो नाइट हन्टिङ होइन।
डर लागिरहेछ ल ठिक छ।
जस जाउँ अब के हुन्छ। ओ के हो के लागिरह्यो यार अहिले यार।
तिमीलाई कस्तो हुँदैछ साथी?
मलाई त बबाल दोस्त।
यहाँ चाहिँ बा ए आलौँले न, मलाई त डर लाग्छ साथी यार। यहाँ सानै हेर्नुहोस् बोर्डमा यस्तो छ होइन। अहिले 100 हाउस आउन लागिसक्यो पहिलो सुरुमा।
अब 100 हाउस आयो है।
त्यहाँपछिको अलिकति माथि चाहिँ एकदमै डर लाग्ने बाटो हो गाइज। ओए डर लाग्यो यार साथी, साथी डर लाग्छ छैन? ओए बत्ती डबल बाल्नुपर्छ कि है। हो योभन्दा माथि चाहिँ एकदमै डर लाग्ने ठाउँ छ गाइज होइन। एकदमै डर लाग्ने ठाउँ भनेको चाहिँ योभन्दा माथि हो। 100 हाउस के अरे, 100 हाउस होइन, 100 हाउस पनि आयो गाइज।
100 हाउस
यहाँबाट चाहिँ एकदमै डर लाग्ने बाटो चाहिँ यही हो। यहाँबाट बस्ती छैन गाइज होइन, यहाँबाट बस्ती छैन नि साथी है, बत्ती पनि छैन बस्ती पनि छैन है।
बत्ती छैन यहाँबाट, बत्ती छैन। अँ
सरङकोट 4 किलोमिटर। चिसो फिल भयो है साथी है, त्यस्तो भएन दाइ?
अँ अँ भयो,
चिसो फिल भएको छैन? यहाँबाट चिसो फिल हुन्छ के?
त्यो त चिसो फिल हुन्छ क्या।
कहाँ अर्कै हामी जोन 1 मा पस्यो नि त।
हेरिदिनु म।
म त हर्न बजाउँछु यार, भुतसुत भयो त भाग्छ होला यार।
हर्न हान्यो भने झन् बोलाए जस्तै हुन्छ, चुप लाएर हिँड न, बोलाए जस्तो नगर न, चुप लाएर हिँड।
हो ल ल
आयो मुर्गा आयो भन्ने जस्तो टाइपको।
माथि हेर्नु त चन्द्रमा गाइज।
तिम्रो ठुलो लाइट छैन? ए यो पास लाइट, बिम लाइट ठुलोवाला हो त, सबभन्दा ठुलोवाला न सबै हो।
अँ ल गाइज यहाँ त एकदमै डर लागिरहेको छ यार।
स्टार्ट बन्द नगर, लाइट बालेर छोडिदियो।
के को कतिको डर लाग्छ केटाहरू, कतिको डर लाग्छ? माथि चन्द्रमा हेर्नु गाइज होइन, यस्तो भइरहेछ
हामी यहाँ एकछिन बस्नेछौँ, हेर्नेछौँ के छ कस्तो छ।
गाइज।
नपड्काउने भएमा उ यहाँ पड्काउनु न।
साथी किन मलङ्ग कि टिम भयो?
केही छैन केटा, नडराऊ।
ओए मलङ्ग कि टिम भयो
तिमी पछाडि के हो र सेतो बालेको भर्खर
भाइ? बस न यार, तिमी के हो यार साथी? ओए तैँले रोज ज्याला ल
भिडियो बनाएन
बनायो नि लुगा लड्यो यार। ओए
होइन सब भागी डर त लगाइहाल्छ नि होइन, म त गएको थिएन नि।
त नि यार
सब बोर्ड हो क्या यहाँको।
भोट हो, डराएपछि त्यो के अरे दाउरा देखे पनि डर लाग्छ भन्छ गाइज यार।
अँ अँ
ओहो साह्रै चिसो यार यहाँ, के भएको यस्तो? कताबाट हो बाटो? दुइटा हुन्छ त।
कहाँबाट, यहाँबाट होला नि है।
के अरे बाटो तिनवटा देख्छु त मैले त।
ओ बाघ आउँछ क्या, लाइट त बालो हुन्छ नि साथी है।
अँ लामो भागो है केटाहरू, बुझ्यो। उ त्यो कालो के हो साथी? ओइ कालो आयो हेलमेट हातमा साथी ओइ ल ओइ।
के हो यार, सब केटाले केटी बोक्दै हिँडिरहेको छ यार, हामी भन्ने डराएर है।
हो
साथी यति राति के कसरी जान सक्यो होला है केटी बोकेर केटाहरू? के डर लाग्दैन होला र है?
हो यो डरै हो नि।
केटाहरू केटी भएपछि त तिनीहरू नै सैतान रहेछ कि यार। गाइज फाइनली हामी मेथलाङ आइसक्यो गाइज। यहाँ ए साधना जोरी जोरी कहाँ गयो होला, सब झारीतिर छ होला क्या साथी यार, कति धेरै आमा।
हेर्ने यहाँ साधन कति धेरै हो, कति धेरै हो भनेको पुगेर हामीले पार गरिदिनुपर्छ क्या यार।
गाइज पोखरा यस्तो देखिन्छ यहाँबाट मेथलाङबाट चाहिँ।
सब झारिदिएर
दाइ यहीँ हो यहीँ।
रोक्नु त एकछिन, यहाँ बस्नु एकछिन है।
ल गाइज यहाँबाट पोखराको भ्यू यस्तो देखिन्छ। अहिले हामी चाहिँ सबजना यसरी आएको हेर्नुहोस् गाइज। आजको भ्लग चाहिँ बाबाले भयो। अब कस्तो भइरहेछ भन्ने चाहिँ मलाई थाहा छ होइन। डर चाहिँ डराएर मेरो मुटुबाट ज्वरो आइसक्यो गाइज। त हो के हो,
खुला जस्तो हुन्छ क्या।
डरै लाग्ने गाइज यार यस्तो बाटोमा यार। एउटा त बाघको डर, अर्को त होइन अर्कै प्रभु के भइरहेछ यहाँ। ओए म्याथ ओए के हो यार, सेम यार। ओ हेर त है के हो र साथी, यो त कहिले देखेको थिएन त,
मेरो मन डेन्जर चिसो भयो। उता तल हेर त सेतो देखेकोमा चिसो भएको मुटु यार।
देखेर डराएको यार।
त्यो उठे गरेको भर्खर होइन, हेरी नराख
ओ के अरे उठै हिँड्दै
ओ यो त अहिलेसम्म त
क्या आँखामा त्यो उस हुन्छ। अघि
होइन कि अहिलेसम्म त कहिले देखेको थिएन त यो।
दाइले हेरेको डेन्जर हेर्नु दाइ, यसले दाइ
त्यो के नराख क्या।
जाउँ यार, यस्तो चिजहरू त यार डर लाग्छ यार। म्या
दाइ है नदिँदाखेरि कस्तो हुने क्या है।
ओ आँखामा हेर्नुहुन्न है, डर लाग्छ साथी है। दाइ आँखामा हेर्नुहुन्न कि है, साँच्चैकै हो जस्तो लाग्ने क्या फिल।
अँ के
दाइ म त डेन्जर डराइदिएँ नि, झ्याप्प देखेँ नि त, अहिलेसम्म त कहिले देखेको थिएन त अर्जुन माइकल।
हामी त्यो अँ फेरि म त यता नआएको कति भयो क्या यो बाटो न।
तिमीले ध्यान गरेनौ।
म त सहीचोटि आएँ होला नि त यहाँ।
ए अस्ति हामी यहाँ फोटो खिच्न आउँदाखेरि तिमी आएको थिएनौ नि त, हामी त्यो कोट लगाएको दिनमा।
ए त्यतिखेरै थियो भनेपछि धेरै भएन रहेछ गाइज।
अर्जुन प्रदीप अस्ति
ए सातो गयो यार गाइज यार। हो नो,
त्यो मुठ
करिब 11:22 भइसकेको छ यहाँ। ओए म्या साथी नगर न
किन डर्छ नि भन्नु
आज यो कि मेमा।
अब
हजुर दाइ
ह्यान्डल अलि टाइट गरेर चलाऊ है, स्वाट्ट पार्ला त्यस्तो हुन्छ नि।
अँ किन बाँसबारीमा ढुङ्गा हानेको है? ओए बाँसबारीमा ढुङ्गा हानेको साँच्चीकै
कसम दाइ हाम्रो।
बाँसमा लास्टमा ट्याङ।
होइन, बाँस आफै पर्खिन्छ।
ढुङ्गा चाहिँ हान्दैन। यिनीहरू बाँच्यो भने बल्ल हामीले भ्याक्सिन पाउने हो नि सरकारलाई दिएको भने।
मिङ्ला अरे के हो यार, होइन यिनीहरूले हुन्छ नि एउटा रुम बुक गर्न सक्दैन भने जङ्गल सङ्गल सब बिगार्दै यार। भूत देख्ला भनेको त सब रन्डा रन्डी मात्रै देख्यो यार। हो नि त नि है साथी है, डरै नलाग्दो रहेछ के मान्छेहरूलाई त यार।
हो नि है।
अँ गाइज रमाइलो भन्ने कि नरमाइलो भन्ने कि यस्तै छ गाइज। आजको दिनको भ्लग चाहिँ जस ठिकै भएछ होइन, के भनौँ, राइड पनि भयो। अब जस्तो भूत खोज्दै हिँडेको चाहिँ होइन, तर यसो फ्रेस हुन आएको, तर डर चाहिँ लागिरहेको थियो एकदमै धेरै। हामी चाहिँ अहिले लभली डाँडा हुँदै पर्स्याङ हुँदै अब जानेछु। अब कस्तो भयो केटाहरूको चाहिँ थाहा भएन, मलाई चाहिँ डर लाग्यो होइन। केटाहरूले खै सर्प चाहिँ देखेको रहेछ, भूत चाहिँ देखेन। मैले भूत होइन, भूत पनि देखेन मैले, गाई छैन, मैले भूत पनि देखेन। उसमा मैले सबै जङ्गलमा रन्डा रन्डी मात्रै देख्यो।
आँटेहरू
रियल भूत, रियल भन्नाले नि मान्छे भूत रहेछ।
मान्छे भूत रहेछ लास्टमा है होइन।
अँ भूत भनेकै मान्छे रहेछ।
अँ।
सो जसले भ्लग अन्तिमसम्म हेर्नुभयो उहाँलाई thank you so much guys. हामी फाइनली पर्स्याङ चोक आइपुग्यो।
अब घरतिर जानेछु। गुड नाइट सबैजनालाई गाइज।